के नि ख्यास्नुहुन्थ्यो क्या जिन्दगीमा? यत्रो 30 वर्ष गर्न नसकेको कुरा त्यो 5 मिनटले तपाईँले के नि हुन्थ्यो क्या? हेर्नु त, तपाईँको त्यो सानो गल्तीले त्यो नानी बाबुलाई जे पनि हुन सक्थ्यो। प्यारो मान्छे, बुवा आमाको, हजुरबा हजुरआमाको कसले गुमाउनु पनि भएको छ क्या योभन्दा अगाडि यस्तै साना गल्तीहरूले। एउटा बच्चा मम्मी ड्याडी हुनुहुँदो रहेछ, सर आइराख्नु भएको थियो, ड्याम्मै लगेर, जबकि उहाँहरूको केही दोष छैन, बिचराहरू आफ्नै लेनमा बाटो खाली थियो, उतापट्टि कुदाइराख्नु भएको छ। हे भगवान्, किन यस्तो गर्छन् क्या? हिजो म भनेको घट्टेकुलो जाँदै थिएँ, म आफ्नो गाडी आफ्नो लेनमा कुदाइरहेको छु सेतो धर्कादेखि ठ्याक्क ओरतिर, जबकि त्यहाँ बाइक छिर्ने ठाउँ पनि थिएन, किनकि उतापट्टिबाट गाडीले पेलिरहेको थियो, अर्को गाडीले मेरै लेनमा आएर। यहाँ त लेन त मान्छेले त वास्तै गर्दैन रहेछन् क्या, पुरै जतिसुकै होस् गाडी कुदाउन पायो भने भयो, बाइक कुदाउन पायो भने भयो, लेन मतलब छैन, जहाँसुकै जाओस् जतासुकै ठोकियोस् मतलब छैन। अनि पुरै आफै जोगिएर गाडी कुदाउनु पर्ने रहेछ काठमाडौँमा। मेरो अनुभव है यो लगभग 1.5-2 महिनाको कुदाइले। अनि के भयो भन्दाखेरि मेरो पछाडि भनेको एउटा पल्सर बाइक आइरहेको थियो क्या। अनि बाइकले भनेको एकछिन त म सँगसँगै थियो पछाडि, किनकि म आफ्नै रफ्तारमा भन्नाले जति स्पिड लिमिट हुनुपर्थ्यो त्यतिमै कुदाइरहेको थिएँ। अगाडि पनि गाडी छ, पछाडि बाइक छ दुई तिनवटा। अनि एउटा बाइकले भनेको त्यो पल्सर बाइकले भनेको एक्कासी युएस एम्बेसीभन्दा अलिकति अगाडि सर र ओभरट्याक गर्यो क्या। ओभरट्याक पनि कहाँबाट गर्यो भन्दाखेरि अर्को लेनको बिच बाटोबाट सर ओभरट्याक गर्यो क्या। अनि ओभरट्याक गर्दाखेरि भनेको अगाडिबाट तिनजना, एउटा बच्चा, मम्मी ड्याडी हुनुहुँदो रहेछ, सर आइराख्नु भएको थियो, ड्याम्मै लगेर, जबकि उहाँहरूको केही दोष छैन, बिचराहरू आफ्नै लेनमा बाटो खाली थियो, उतापट्टि कुदाइराख्नु भएको छ। त्यो बाइकले भनेको अपोजिट डिरेक्सनबाट, जबकि उसको त्यो जाने ठाउँ होइन क्या, त्यो ड्याममा लगेर बाइक हानो। हानिसके पछाडि त्यहाँ लगभग 2 वर्षको नानी हुनुहुन्थ्यो। धन्न भगवान्सँग म प्रार्थना गर्छु केही पनि भएन त्यत्रो हान्दाखेरि पनि, किनकि ओभरट्याक गर्दाखेरि भनेको अब बाइक स्पिडमै थियो नि त होइन। त्यति हुँदै गर्दाखेरि पनि भगवान् हुनुहुन्छ भनिन्छ नि, हो यस्तै कुरामा हो क्या। भगवान्ले रक्षा गर्नुभयो, नानीलाई केही चोटपटक आएन। उहाँको आमाले भनेको ठ्याक्कै यसरी च्याप्नु भएको थियो, छोड्नु भएन क्या। म लाइभ देखिरहेको छु, आमा भनेको आमा हो नि त होइन। अनि किन के यस्तो? लगभग 30 वर्ष जस्तो मेरो भाइ नै हुनुहुन्थ्यो, भाइ I don't know को कहाँ हुनुहुन्छ। तपाईँले जिन्दगीको 30 वर्ष त के गर्नुभयो, त्यत्तिकै बिताउनु भयो अथवा जे गर्नुहोस् आफ्नो ठाउँमा, that doesn't matter, मतलब भएन। तर तपाईँ त्यो 5 मिनट अगाडि गएर बिघ्न भए तपाईँ 5 मिनट अगाडि पुग्नुहुन्थ्यो, तपाईँ कहाँ जाँदै हुनुहुन्थ्यो होइन? के नि ख्यास्नुहुन्थ्यो क्या जिन्दगीमा? यत्रो 30 वर्ष गर्न नसकेको कुरा त्यो 5 मिनटले तपाईँले के नि हुन्थ्यो क्या? हेर्नु त, तपाईँको त्यो सानो गल्तीले त्यो नानी बाबुलाई जे पनि हुन सक्थ्यो। प्यारो मान्छे, बुवा आमाको, हजुरबा हजुरआमाको कसले गुमाउनु पनि भएको छ क्या योभन्दा अगाडि यस्तै साना गल्तीहरूले, यस्तै मान्छेको कारणले गर्दाखेरि। त्यसो हुँदा प्लिज है, हामी भनेको ट्राफिक नियमको पालना गरौँ, आफ्नो लेन कहाँ हो त्यहाँबाट कुदाउँ। अनि अस्ति पनि एउटा मैले देखिसकेको क्या, यस्तै बाइकले त्यसरी नै हानेको छ क्या, जब कि ओभरटेक गर्दाखेरि अर्काको लेनबाट क्या, जब कि त्यो लेन त भनेको हामी यो डिरेक्सनबाट गइरहेको छौँ भने त्यो थिर्न पनि मिल्दैन, जान पनि मिल्दैन क्या। त्यसो हुँदाखेरि अर्काको लेनमा गएर यसरी मान्छे हान्ने काम नगरौँ होला। तपाईँको 5 मिनटको छिटो तपाईँ के गर्नुहुन्थ्यो, मोमो खानुहुन्थ्यो, तपाईँको गर्लफ्रेन्ड भेट्नुहुन्थ्यो, 10 मिनट पछाडि भेट्दा पनि हुन्छ, 5 मिनट पछाडि भेट्दा पनि हुन्छ क्या। तर तपाईँको त्यो 5 मिनटको गल्तीले भनेको नि कसैको ज्यान पनि जान सक्छ क्या। त्यसो हुँदा यस्तो नगरौँ। र अर्को कुरा भनेको नेपालमा भनेको लगभग भनेको नि 70देखि 80%ले नेपालभन्दा विशेष गरी काठमाडौँमा भनौँ नियम पालनै गर्दैन रहेछन् क्या, मतलब छैन। यतादेखि हल्ला पनि भएको छ, उताबाट पनि हल्ला भएको छ, छिटो जानु पर्यो जहाँसुकै जाओस्, त्यो होइन क्या। नियम कानुन पालना गर्नुपर्छ, नियम मान्नुपर्छ क्या। अनि अस्ति भनेको म भाटभटेनी गइरहेको थिएँ, महाराजगञ्जमा भनेको त्यहाँ लाइट छ क्या, त्यहाँ एउटा, त्यहाँ बस्नेहरूलाई थाहा हुन्छ। अनि त्यहाँ ट्राफिक लाइट छ, हिँड्नको लागि जब ग्रिन बल्छ अनि मात्रै हिँड्नुपर्छ, त्यो त सबैलाई थाहा हुन्छ होइन। अनि त्यहाँ बाहिर म बसिरहेको छु, आउनुहुन्छ, रेड लाइट बलेको छ, अर्को पनि जानुहुन्छ, अर्को पनि, त्यहाँ रोकिने छाँटकाँट कसैको छैन। एकछिन त मै कन्फ्युज भएँ क्या, बाबा यो लाइटले काम गर्दैन क्या जस्तो पनि लाग्यो क्या। अनि फेरि होइन गर्छ, नमानेको होला जस्तो लागेको थियो। फेरि चार पाँचजना बहिनीहरू हुनुहुन्थ्यो कलेज स्टुडेन्ट, उहाँहरू पनि टक्क रोकिनु भयो हामीसँग। अनि जब हामी पाँचजना भइसके पछाडि चाहिँ अरू अरू पनि पछाडि आएर रोकिन थाल्नुभयो क्या, फलो the crowd भन्छ नि त्यो टाइपको गर्नुभयो क्या उहाँले। अनि जब हामी बसिरहेको थियौँ त्यहाँ दुईजना फेरि बाटो क्रस गर्न खोज्नुभयो, ट्राफिक सर पर हुनुहुन्थ्यो, आएर झ्याक्को जाने गरी गाली गर्नुभयो क्या, रेड लाइट देखिँदैन, आँखा छैन भन्दा गाली गर्नुभयो। एकदम खुसी लाग्यो मलाई, हो नि त बाबा, उहाँको त्यो सानो गल्तीले गर्दाखेरि कसैले मान्छे आएर ठोक्छ, अनि उही मान्छेले के भन्छ, गाडी ल्याएर मलाई ठोको, अब मलाई यति क्षतिपूर्ति दिनुपर्छ, यति लाख दिनुपर्छ। सुरुमा भनेको त आफूले नियम कानुन पालना गर्नु पर्यो त, डर पनि कस्तो नलाग्यो क्या जिन्दगीको।
रातो बत्ती बलिरहेछ, ड्याममै आउँदाखेरि जसले पनि त दिन सक्छ, हान्न सक्छ नि त, होइन? अनि मैले यति भनिराख्दा अब जान्ने भएको, त्यही त छ नेपालीको बानी, होइन? जान्ने भएको, तैँ मात्र जान्ने, हामीलाई थाहा छैन भन्नुहुन्छ होला। बाबा ठिक छ, म जान्ने भएको होइन, तर मैले त रियल एक्सिडेन्ट देखेँ, झन्डै त्यो अबोध बालकको मृत्यु पनि हुनसक्छ क्या त्यो ठाउँमा। त्यो भएर मात्र मैले यो कुरा उठाउँदैछु क्या, म जान्ने भएको होइन। राइटलाई राइट, गलतलाई गलत, यो नगरौँ मात्र भन्न खोजेको। अनि हामी अब के भन्छौँ थाहा छ, नेपालीको बानी, ए देश विकास भएन, विदेश जानु परेको छ, नियम कानुन छैन भन्छौँ। बाबा पहिला भएको नियम कानुन त पालना गरौँ। हामी नागरिक हौँ भने बाइक कुदाउँदैछौँ, गाडी कुदाउँदैछौँ भने अर्काको लेनमा नघुसाउँ न, आफ्नो लेनबाट कुदाउँ न। बाटो क्रस गर्नु छ भने हरियो लाइट बलेको बेला मात्रै बाटो काटौँ न। अनि अमेरिका, अस्ट्रेलिया, क्यानाडा, जापान लगायतका विकसित राष्ट्रहरू जति पनि छन् नि, किन विकास भएको छ? हो, नेपालको अलिकति राजनीतिक अस्थिरता ठिक छैन, त्यो म मान्छु, अलिकति अरू देशको जस्तो छैन, त्यो पनि म मान्छु, तर त्यति भनिराख्दा दोष नेतालाई मात्र दिने हो त? हाम्रो कर्तव्य छैन? हामीले नियम कानुन पालना गर्नु पर्दैन? आम सर्वसाधारणले भनेको चाहिँ के छ त, नियम कानुन पालना गर्नु पर्दैन? अर्काको लेनमा लगेर गाडी ठोक्ने अनि देश विकास भएन भन्ने, अर्काको लेनबाट कुदाउने, रेड लाइटमा कुदिने हिँड्ने अनि नियम कानुन भएन भन्ने। सुरुमा त त्यो पालना गरेर हेर्नु न, भएका कुराहरू पालना गरिसके पछाडि पो अरू कुरा बन्दै जान्छ। अनि जस्तै प्रत्येक व्यक्तिले पालना गर्ने बित्तिकै भनेको सिस्टम बन्छ, देश बन्छ। प्रत्येक देश भनेकै सिस्टमले बनेको हो क्या। जस्तै म अमेरिका बसेर 8 वर्ष, अमेरिका किन विकसित भएको छ? त्यहाँ नियम कानुन छ, ठिक छ, सिस्टमले बनेको छ अनि चलेको छ क्या। त्यसो हुँदाखेरि हामी आफै आफ्नो क्षेत्रबाट त्यस्ता कुरामा पालना गरौँ क्या। मैले यो आवाज उठाउने थिइनँ, म अरू कुरा चित्त नबुझेको पनि थियो धेरै कुरा, तर बाबा त्यो 2 वर्षको अबोध बालकलाई हानिसके पछाडि मलाई उठाउनै मन लाग्यो क्या यो कुरा। त्यसो हुँदाखेरि मैले भिडियो बनाउनुको उद्देश्य पनि भिडियोलाई सेयर गरिदिनु होला तपाईँहरू, उहाँ जो ठोक्ने मान्छेले पनि हेर्नुहोस् क्या, बुझ्नु भने, किनकि कतै न कतैबाट त सेयर गरेर पुग्छ नि त, होइन? त्यसो त उहाँले पनि हेर्नुहोस्, त्यस्तो नगर्नु क्या प्लिज। तपाईँको 5 मिनटले कसैको ज्यान जान सक्छ, कसैले आफ्नो मन परेको व्यक्ति, आफ्नो मायालु जिन्दगीभर गुमाउन सक्छ, उसलाई जिन्दगीभर घात हुन सक्छ क्या, तपाईँको पनि ज्यान जान सक्छ। फेरि ठोक्दा तपाईँ चाहिँ एकदम सुपिरियर, तपाईँलाई केही हुँदैन भन्ने कुरा थिएन त्यहाँ, तपाईँलाई पनि चोटपटक लाग्न सक्थ्यो, होइन? त्यसो हुँदाखेरि चाहिँ यस्तो प्लिज नगरौँ, नियम कानुन पालन गरौँ, आफ्नो के छ कर्तव्य आफ्नो लेनबाट कुदाउँ, बाटो काट्दाखेरि पनि विचार गरौँ, रेड लाइटमा नकटौँ, अनि मात्र सुरक्षित हुन्छ। तपाईँ पनि सुरक्षित हुनुहुन्छ, अरूलाई पनि तपाईँले सुरक्षित राख्नुहुन्छ। Thank you so much. भिडियोलाई लाइक गरिदिनु होला, जति सक्दो सेयर पनि गरिदिनु होला, सबैजनाले हेर्नुहोस् है त।